नमस्कार साथीहरू, ममता लैलै च्यानलमा स्वागत छ। सर्वप्रथम के भन्न चाहे भने अर्को च्यानल पनि खोलेकी छु, ममता लैलै भ्लग्स। त्यसमा गाउँले जीवन र मेरो रहनसहन साथै थुप्रै ठाउँहरूको बारेमा भिडियो बनाएर राख्ने सोचेकी छु र भिडियो पनि अलिअलि बनाएकी छु, हेरिदिनु होला भन्न चाहे। साथै मैले राख्ने भिडियोहरू कस्तो लाग्छ त्यसको बारेमा पनि जानकारी दिनुहोला। फेसबुकमा मेरा भिडियो यत्तिकै कपी गरेर नराख्नु होला, त्यो पनि अझै बिचबिचबाट काटेर नराख्नु होला। अनि त्यसपछि अर्को कुरा के भन्न चाहे भने नबुझिकन जे पायो त्यही नभन्नु होला। हुन त ठिकै छ भन्नु होला, अब तपाईँहरूको मर्जी, जे मन लाग्छ त्यही गर्नु होला भन्दै। अनि युट्युबमा मेरा केही कथाहरू पनि कपी गरेर राखेको देखेकी छु, त्यस्तो कपी गरेर युट्युबमा चाहिँ नराखिदिनुहोस्। फेसबुकमा राख्न मन लाग्छ भने राख्नुहोस्, तर कथाहरू चाहिँ युट्युबमा नराखिदिनुहोस्। मैले लेखेको काली आइमी कथा आजभन्दा 2-3 वर्ष अगाडि लेखेको त्यो आधी भाग राखेकी छु युट्युबमा, 35-36 मिनटको छ, आधी भाग चाहिँ राखेकी छैन। त्यो चाहिँ पुस्तकमा निकाल्ने भनेर काली आइमी कथा यौन कथा हो, अलिअलि युट्युबमा गएर सुन्न सक्नुहुन्छ, ममता लैलै च्यानलमा छ। अनि बाँकी चाहिँ पुस्तकमा आउनेछ भन्न चाहे। साथै थुप्रै कथाहरू छन्, त्यो पनि अर्को युट्युब च्यानलमा सुन्न सक्नुहुन्छ, यही युट्युब च्यानलमा सुन्न सक्नुहुन्छ। र अरू के भन्न चाह्यो भने भर्खर भर्खर बल्ल अलिअलि घाम लाग्दैछ, बिहानको 9 बजिसकेको छ यति बेला चाहिँ। यो भिडियो आज नै पोस्ट गर्छु होला। शुक्रबार र मङ्गलबार काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य दिनमा अन्य विषयका भिडियोहरू आइरहेका छन्। त्यस्तै आज एउटा केही यत्तिकै केही सुनाउ कि भनेर कोसिस गर्दैछु। बिहान यत्तिकै चिया खाँदै बसेको बेलामा अलिअलि फुरे थियो, यो गजल हो कि सायरी हो कि कविता हो खासै मेसो पाएकी छैन, के कस्तो लाग्छ एउटा भावना जस्तो सुनाउँछु, सुनेर प्रतिक्रिया दिनुहोला। साथै तपाईँहरूका पनि केही रचना छन् भने कमेन्टमा लेख्नुहोला भन्न चाहेँ है त। सुरु गर्छु है त रचनालाई। कपाल बिग्रिया त भन्नुपर्छ नि, यस्तो भएछ कपाल यति बेरसम्म। उ त झाके भयो, यत्र बेर भन्दैन, आधी सुरु गरिसकेपछि भन्छ।
बन्द।
पर्दैन, अब यसैमा काट्छु।
ल।
बिहान छ्या कस्तिर कौवा कराउँछन्, कस्तिर को कराउँछन्। स्याल कहाँ? अब फेरि पानी पर्ला जस्तो मौसम भइसकेको छ। एउटा सुनाउँछु है त। कसम मभन्दा बढी तिनी कौवा कराछन्।
कौवा भन्दाखेरि यिनीहरू
के थियो अरे सुरुको लाइन?
जमिन जग्गा होइन, छोरछोरी।
समस्या समस्या के अरे सम्पत्ति,
अरे सम्पत्ति।
सम्पत्तिको प्यास बढिरहेछ। त्यसपछि
सम्पत्तिको प्यास बढिरहेछ, घर घरमा अंश बढिरहेछ।
होइन, अब चाहिँ भिडियोलाई साँच्चीकै सुरु गरौँ। हुन त सुरु भइरहेछ, तर बिचबिचमा चाहिँ यस्तै यस्तै भइरहेछ, काटिरहेछ भनेर नि भन्न चाहे। अब सुरु गर्छु है त। यिनी कौवा यति शान्त भयो भने त मैले एकै मिनट भ्याउँथेँ कि।
ल अहिले लामो स्वरमा अलि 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 लामो हुन्छ, तैँले फास्ट हुन्छ क्या, अलि स्वर
घाम लाग्न थाले, घाम लागेपछि आँखा, एक त मेरो आँखै साना छन्, त्यही माथि घाम लागेपछि यत्र हुन्छन् कि आँखा, होइन भने घाम नलाग्दा यत्र हुन्छन् क्या न, जस्तै घाम लागेन भने यत्रो यस्तो यसरी हेर्दा छाया पारेपछि अलि ठुला हुन्छन् न, घाम लागेपछि यत्रो हुन्छन्।
अलि त्यो हुन्छ।
ल अब सुरु गरौँ है। अब हामी धेरै कुरा गरेन, अब हामीले सिधै सुरु गरिन्छ। सम्पत्तिको प्यास बढिरहेछ, परिवार परिवार नै लडिरहेछ। सम्पत्तिको प्यास बढिरहेछ, परिवार परिवार नै लडिरहेछ। छोरा विदेशबाट आउन अझै 2 दिन लाग्छ, गाउँमा आमाको लास सडिरहेछ। छोरा विदेशबाट आउन अझै 2 दिन लाग्छ, गाउँमा आमाको लास सडिरहेछ। जसलाई म विनाश भन्ने गर्छु, जसलाई म विनाश भन्ने गर्छु, दुनियाँ उसलाई
विकास।
जसलाई म विनाश भन्ने गर्छु, दुनियाँ उसलाई विकास पढिरहेछ। जसलाई म विनाश भन्ने गर्छु, दुनियाँ उसलाई विकास पढिरहेछ। आवश्यकता अझै पनि जमिनकै छ, आवश्यकता अझै पनि जमिनकै छ, सपनाहरू आकाश चढिरहेछ, सपनाहरू आकाश चढिरहेछ। बिहान यो कापीमा पनि लेखेकी थिइनँ, यत्तिकै रेकर्ड मात्र गरेकी थिएँ। ममता लैलै भ्लग्स च्यानलमा चाहिँ यो भिडियो सुन्न सक्नुहुन्छ। त्यति बेला नै त्यसरी यत्तिकै जम्मा गरेर राखेकी थिएँ। यो गजल जस्तो पनि भएको छैन, केही भएको छैन, अलिअलि लडिरहेछ, बढिरहेछ, चढिरहेछ, बढिरहेछ, सडिरहेछ, यस्तै यस्तै मिलाएर बनाएको थियो। भन्न चाहेँ साथै मैले गजल मुक्तकहरू पनि लेख्ने गर्छु, पहिला पहिलाका पुराना पुरानाहरू राखिरहेकी छु। भिडियोहरू पनि छन् अलिअलि, फेसबुकमा पनि पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भन्न चाहेँ। तर यिनी कौवा त अर्कै छन् कि धन्न उतापट्टि गएर आएन, यहाँ आएनन्। यो फेरि यहाँ मैले सेल्फी स्टिक राखेपछि सेल्फी स्टिक बन्दुक जस्तो मान्दा रहेछन्, त्यही भने नि आउन्नन् कि। अनि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। यो कापीमा नलेखेको हुनाले बिचबिचमा बिर्सिएँ, भाइ राजाले सम्झाइरहेको थिएँ, त्यही सम्झिँदै मैले गर्दै थिएँ। अर्को च्यानललाई सपोर्ट गरिदिनु होला, यो च्यानललाई पनि सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।